ल साथीहरू, यो चाहिँ तातो पानी कटेपछि यहाँ चाहिँ एउटा बेली पुल आएको रहेछ। बेली पुल छ हैन। यो बेली पुल तरेर गयो भने नार्चेङ गाउँ आउँदो रहेछ। यहाँबाट सिधै गयो भने जोमसोङ। हामी चाहिँ नार्चेङ गाउँ कस्तो रहेछ त नि भनेर हामी चाहिँ हिँडेको होइन। यो बेली पुल चाहिँ अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्दो रहेछ। नार्चेङ चाहिँ अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ अरे होइन। अब हामी बेली पुल तर्दैछौँ है। अब बेली पुल भने कस्तो भन्नुहुन्छ नि, फलामको पुल हो यो, जसलाई बेली पुल भन्छ होइन। हामी चाहिँ अब यो बेली पुल तरेर हाम्रो टार्गेट भनेको नार्चेङ। अब नार्चेङको उकालो लाग्यो हजुर होइन। कतिखेर पुगिन्छ नार्चेङ थाहा छैन। बाटो चाहिँ कच्ची बाटो रहेछ। पक्कै पनि सिधै हो। उतातिर गाडी धुँदैछन् है। बाटो चाहिँ राम्रो त राम्रै छ, त्यस्तो अप्ठ्यारो बाटो त छैन अहिले हालसम्म हेर्दाखेरि। मात्रै एउटा कुरो के हो भन्दाखेरि पिच भएको रहन्छ, पिच नभए पनि त्यत्तिको बाटोलाई राम्रै भन्नुपर्छ। अब कहिल्यै नआएको ठाउँ होइन, हाम्रो लागि त अब यो नार्चेङ गाउँ चाहिँ नौलो नै हो। उतातिर भने अलिक अप्ठ्यारो हुन्छ धेरै। नौलो ठाउँमा जानको लागि अलिअलि कष्ट त गर्नु पर्यो। त्यसै अब सजिलै स्याट्टै जान्छु भनेर पाइएन। बरु कता हो यहाँ है, अब सोध्नु पर्यो यहाँ। ल नार्चेङ जाने यता। दाजु नार्चेङ जाने यतै हो? ए हस्। होइन यतिको बाटो त ठिकै ठिकै हो होइन र? यतिको बाटो त राम्रै होइन र? कता गयो फेरि बाबुहरू? ओ बाबु नार्चेङ जाने यता कि यता? यता हो। ल ठाउँ यसो हेर्दाखेरि त सबैले ल्यान्टरवाला घर बनाएकै देखियो होइन। यो गाउँको नाम त के हो पनि थाहा छैन। ल सोधौँ भने पनि अब मान्छे पनि त्यति देखिएको छैन। अब हेर्दै गरौँ कहाँसम्म पुगिन्छ। यो हाम्रो उद्देश्य भनेको नौलो ठाउँहरू चिनाउनु त भन्ने हो। हस् बाई।